त्यो पनि नेकपा एमालेको अघिल्लो सरकारको पालामै हामीले त्यो गरेका हौँ। 14-15 हजार थियो, त्यसलाई 19,000 बनायौँ। त्यसलाई 25,000 न्यूनतम पारिश्रमिक एउटा श्रमिकको हुनुपर्छ भनेका छौँ। अनि विदेशमाबाट रेमिटेन्स पठाउने युवाहरूको लागि होइन, उहाँहरूले रेमिटेन्स पठाउनुहुन्छ, तर त्यसबाट सरकारले के उहाँहरूलाई इन्टेन्सिभ के दिन्छ होइन, इन्सेन्टिभ के दिन्छ त भन्दा उहाँहरूलाई चाहिँ रेमिटेन्स पठाए बापत हरेक वर्ष 5,000 उहाँहरूको खातामा डिपोजिट गर्दै जाने होइन, उहाँहरूलाई 5,000 एक्स्ट्रा डिपोजिट गरिदिने भनेर भनेका छौँ। त्यसपछि अब सेनिटरी प्याड यो महिलाहरूको सन्दर्भमा महत्त्वपूर्ण छ। संसदमा पनि हामीले धेरै बहस गरेका हौँ यसमा। सबै स्कुलमा पढ्ने छात्राहरूको लागि सेनिटरी प्याड चाहिँ निःशुल्क गर्ने, वितरण गर्ने भन्ने घोषणा गरेका छौँ। त्यसपछि यो सुत्केरी महिलाहरूको निम्ति उहाँहरूको बच्चा र आमाको पौष्टिक आहार लगायतको हिसाबले त्यसको निम्ति 20,000 रुपियाँ उहाँहरूको लागि त्यो व्यवस्था गर्ने भनेर भनेका छौँ। यसरी हामीले 11वटा विशेष घोषणाहरू सरकार बन्ने बित्तिकै यो गर्ने भनेर भनेका छौँ। त्यसपछि आजको मुख्य समस्या भनेको चाहिँ नि सुशासनको हो, जो जेनजी मुभमेन्टको बेला पनि यो कुरा उठ्यो। हामीले हाम्रो घोषणापत्रमा सुशासनका निम्ति आवश्यक पर्ने कानुनहरू बनाउने कुराको घोषणा गरेका छौँ। त्यसमा खास गरिकन हरेक सरकारी कार्यालयहरूमा छिटो छरितो सेवा प्रवाह गर्ने, त्यसको निम्ति डिजिटलाइज गर्ने, अब चाहिँ पेपरलेस, फेसलेस र पेपरलेस सेवामा लाई चाहिँ जोड दिने भनेका छौँ। र त्यसो हुँदा हामी सबै कामहरू अब क्रमशः डिजिटलाइज गर्छौँ, अनलाइन सर्भिसबाट गर्छौँ। त्यसो हुँदा लाइन बस्नु पर्दैन, छिटो छरितो हुन्छ र मानिसहरूले त्यो सेवा प्रवाह अथवा त्यो सेवा पाएको अनुभूति पनि गर्छन्। त्यस हिसाबले हामीले एउटा सुशासनको कुरालाई गरेका छौँ र मानिसहरू धेरै सेवा लिन आउने कार्यालयहरू, जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, सडक यो खास गरी यातायात कार्यालय लगायतका यी ज्यादा मान्छेहरूको भिडभाड हुने ठाउँहरू हुन्, त्यसलाई व्यापक रूपमा सुधार गर्ने र छिटो छरितो सेवा प्रवाह गर्ने कुरामा हाम्रो प्रतिबद्धता सार्वजनिक गरेका छौँ।